नमस्ते साथीहरू, आजको दिन नेपाल प्रिमियर लिगमा एकदमै गजबै रह्यो। पोखराले कर्णाली एक्सलाई हरायो, चितवन जनकपुरसँग स्तब्ध हुन पुग्यो। तर ख्याल गर्नुहोस्, यी दुवै खेलको नतिजामा वास्तविक जित कसले हासिल गर्यो तपाईहरुलाई थाहा छ? अलिकति गेस गर्नुहोस्। त्यो हो पोखरा एभेन्जर्सले। आजको दिनको सिग्निफिकेन्स जनकपुर र पोखराको लागि केवल एउटा जित या हारमा मात्र सीमित छैन। आजको एनपिएलको दिनले पुरै पोइन्ट्स टेबल, पुरै मोमेन्टम, पुरै कन्फिडेन्स र मेन्टल इक्वेसन नै चेन्ज गरिदिएको छ। आजका दुवै खेलको रिजल्ट्स प्लेअफको समीकरण, ड्रेसिङ रुमको एनर्जी र टिमको ब्यालेन्समा पनि परेको छ। सर्वप्रथम त बधाई छ दुवै टिमका फ्यानहरूलाई। अझ पोखराको त आफ्नो शानदार जित त छँदैछ, जनकपुरको जितमा पनि सबैभन्दा बढी लाभान्वित पोखरा नै भएको छ। पोखरालाई चितवन हारेको फाइदा हुन्थ्यो र जनकपुरले चितवनलाई हराएर पोखराको लागि त्यो काम पनि गरिदिएको छ। यसलाई इनडाइरेक्ट विन भन्न मिल्छ, जहाँ मैदानमा नउत्रिएर पनि पोखराले फाइदा भने गजबले नै उठायो। यस्तो दिन धेरै कम आउँछ जहाँ अन्य दुई टिमको भिडन्तले एउटा तेस्रो टिमलाई साइकोलोजिकल्ली र स्ट्रेटेजिकल्ली पनि सम्पूर्ण हिसाबले बुस्ट गरिदिन्छ या फाइदा दिन्छ भनौँ। This is cricket, यो हो प्लेअफको प्रेसर। जित त जित्नै हो, त्यो त महत्त्वपूर्ण हुन्छ नै, तर पोखराको लागि सबैभन्दा आज राम्रो केही भएको छ भने त्यो जितभन्दा पनि बढी टिमको ब्यालेन्स। यो टिम अब बल्ल एउटा जायन्ट सेप लिन थालेको छ। ब्याटिङमा त गहिराई पहिले नै थियो, अब झनै थपिएको छ। जेसन रोय, धनञ्जय लक्ष्मण र ऋषि धवनको आगमनले यो टिमलाई ब्याटिङमा गहिराई मात्र थपेको छैन, बलिङमा पनि उनीहरूको कमीलाई अब पूरक जस्तै बनाएको छ। किनकि बलिङ एउटा कमजोरीको रूपमा रहेको थियो। धनञ्जयको त्यो स्पेल हेर्नुहोस्, उनको बलिङ हेर्नुहोस्, स्विङ, ऋषिको अनि ठुलो अनुभव आइपिएल खेलेको, इन्डियाबाट खेलेको, यी सबै प्रष्ट इन्भल्भ थियो। हेर्नुहोस् आज यी दुईजना अलराउन्डरको इन्क्लुजनले चाहिँ पोखरालाई टु डाइमेन्सनल टिमबाट अब मल्टी डाइमेन्सनल टिममा चाहिँ रूपान्तरण गरिदिएको हामी बुझ्न सक्छौँ। अब विपक्षीलाई पोखराको ब्याटिङमा मात्र होइन, बलिङ इक्वेसनले पनि हरेक स्थानमा हरेक फेजमा रणनीति बनाउनु पर्ने बेला आएको छ। म त भन्छु अब यो टिमलाई विराटनगर किङ्स र सुदूरपश्चिम रोयल्स जत्तिकै हेभीवेट टिमको रूपमा पनि लिन सकिन्छ, किनकि स्क्वाड डेप्थ र अप्सन्स झनै थपिएको छ। फास्ट बलिङ कमजोर पक्ष थियो यो टिमको, तर अब यी दुई अलराउन्डर धनञ्जय र ऋषि धवन अब उनीहरूले मजाले कभर गर्नेछन् with their top level experience. उनीहरूकै आगमनले अब पावर प्लेमा र डेथ ओभरमा त्यो प्रेसर रिलिज भएको छ पोखराको टाउको माथिबाट। अब पोखराले यसपछि बाँकी सबै खेलहरू जितेर प्लेअफमा गएमा त्यसलाई अचम्म भने नमान्नु होला तपाईँहरू, बरु यसलाई एक्सपेक्टेड टर्नअराउन्डको रूपमा पनि मान्न सकिन्छ। त्यो शब्द बरु उपयुक्त हुन जान्छ, त्यो मेरो आफ्नो पर्सेप्सन हो होइन। अनि आज कुशल भुर्तेलको क्याप्टेन्सीलाई पनि ठुलो श्रेय दिनुपर्छ जस्तो मलाई लाग्छ। उनको इन्स्टिङटिभ बिलिभ र बलिङ रोटेसनले नै यो खेल पोखराले थप सहजतापूर्वक जितेको। 200 प्लस स्कोर त थियो हेर्नुहोस् पोखरासँग, तर कर्णालीलाई पनि एकपटक सजिलो देखेको थियो जति बेला उनीहरूका खतरनाक ओपनर मार्क वाट क्रिजमा एक पछि अर्को मेन बलरहरूलाई आफ्नो नो लुक सटले यसरी हैरान बनाइरहेका थिए कि जुनसुकै बलर आउन् जाने बाहिरै हो। एउटा मोमेन्टरी तुफान छाएको थियो त्यो स्टेडियममा। त्यो तुफानले पोखरा एभेन्जर्सका फ्यानहरूको मन भने चिसो बनाएको थियो अनि सबैलाई शान्त बनाइदिएको थियो। तर यस बीचमा कुशलको त्यो अप्रत्याशित निर्णय आउँछ जुन कसैले पनि सोचेका थिएन। पार्ट टाइमर किरण ठगुन्नालाई उनले बलिङ दिन्छन् एन्ड गेस what, main बलरलाई राम धुलाई गरिरहेका मार्क वाटलाई चाहिँ किरण ठगुन्नाले आउट गरिदिन्छन्। त्यो एउटा बलले नै पुरा खेलको मोमेन्टम फेरि घुमाएर पोखरा एभेन्जर्सकोमा ल्याइदियो। क्राउड चकित थियो, विपक्षी स्तब्ध थिए अनि कर्णाली ब्याकफुटमा थियो। यही नै त एउटा राम्रो क्याप्टेन्सीको नमुना। यति मात्र होइन, कुशलले अर्का पार्ट टाइमर सन्दीप छेत्रीलाई पनि बलिङ दिएका थिए र जयकिशन खोल्सावालालाई आउट गराएर कर्णालीको त्यो चेजको रिदमलाई भङ्ग पनि गरिदिएका थिए। त्यसैले म भन्न चाहन्छु what a bowling and what a captaincy. अब एकचोटि मार्क वाटको विकेट पाइसकेपछि बाँकी कर्णालीलाई त आफै कोल्याप्स हुनुबाट कसैले रोक्न सक्दैन थियो, यो सबैलाई थाहा थियो। किनकि मार्क वाट नै यस प्रतियोगितामा कर्णालीको लागि अ लोन वारियर भन्न मिल्छ। उनी एक्लो योद्धा थिए जो भिडिरहेका थिए प्रत्येक खेलमा। आज पनि उनी क्रिजमा हुँदा रिक्वायर्ड रन रेटभन्दा फास्टर रन रेटमा उनले रन जोडिरहेका थिए। हेर्नुहोस्, उनको ब्याटिङ पनि हेर्न मजा आएको थियो, उत्कृष्ट प्रदर्शन। उनको नो लुक सटको त म फ्यान नै भएको छु। हेर्नुहोस्, यसरी मैले नो लुक सट खेलेको क्रिकेटरहरू संसारमा कमै मात्र देखेको छु, पनि यति प्रिसाइसिभ तरिकाले। वा, 34 बल खेलेर 4 चौका 5 छक्का वाटले 59 रन बनाए। उनी त लडे। हेर्नुहोस्, उनी आउट हुँदा 10 ओभरको समाप्तिमा कर्णालीले चाहिँ 3 विकेटको क्षतिमा 95 रन जोडिसकेको थियो। चेज अन नै रहेको थियो। अनि जब उनी एकपटक गए नि, कर्णालीको इनिङ पनि ओह्रालो लाग्न थाल्यो। यसपछि कर्णालीका पवन सर्राफ, नजिबुल्ला जदरान, गुलसन झा, सोमपाल कामी जो पनि भन्नुहोस्, कसैले पनि त्यो जिम्मेवारी पुरा गर्न सकेनन्। प्रेसर बिल्ड भइरहेको थियो, रन घट्दै थियो, रिक्वायर रन रेट बढ्दै थियो अनि यता विकेट जाने सिलसिला थपिँदै गयो। तर आज यो पोखराको जितमा सर्वाधिक चर्चा के कुराको गर्नुपर्छ तपाईहरुलाई थाहै छ। आडम रोसिङटन क्या खेलाडी छन् यार उनी, जस्ट फ्याबुलस। मलाई पहिलो दिनदेखि नै थाहा थियो उनी जस्तो ब्याटर यो टिमले पाउनु साँच्चै भाग्यमानी नै हो। कर्णाली एक्स विरुद्ध आज ओपनिङमा आएका थिए रोसिङटन।
तर 19औं ओभरमा चौका प्रहार गर्दै उनले शतक पुरा गरेका थिए। उनले 54 बल खेले, 11 चौका र 6 छक्का सहित शतकको सफलता प्राप्त गरेका थिए। एनपिएलको यो सिजनमा सेकेन्ड सेन्चुरी, यसअगाडि कर्णालीका मार्क वाटले नै लुम्बिनी लायन्स विरुद्ध त्यो शतक बनाएका थिए, तपाईँलाई याद छ। शानदार शतकसँगै पोखराको 200 रन पार त गराए उनले। अनि आजै आएका जेसन रोयसँग जुन पार्टनरसिप खेलेका थिए नि उनले, पहिलोचोटि दुवैजना खेलाडीले चाहिँ यत्रो लामो काउन्टी क्रिकेट करियरमा कहिले पनि सँगै खेलेनन्, तर एउटा टिमको लागि नेपाल आएर खेलिरहेका छन्। 127 रनको उत्कृष्ट साझेदारी एनपिएलमा यो दोस्रो सर्वाधिक ठुलो साझेदारी पनि हो हिस्ट्रीमा। अनि यति मात्र होइन, रसिङटनले धनञ्जयसँग बनाएको त्यो साझेदारीलाई पनि त काउन्ट गर्नुहोस्। 42 रनको जुन पार्टनरसिप रहेको थियो अन्त्यतिर, इनिङ्सको सुरुवातदेखि अन्त्यसम्म क्रिजमा जमेर बस्नु, सेन्चुरी बनाइदिनु, 108 रन not out हुँदै जानु, 58 बलमा 11 चौका 7 छक्का, बाउन्ड्रीबाट मात्र उनले 84 रन बनाए, 84। उनी एनपिएलमा सर्वाधिक रन बनाउने अब दोस्रो खेलाडी बनिसकेका छन् यो सिजन है। यसअघि मार्क वाटले 114 रन जुन बनाएका थिए त्यो सर्वाधिक छ। अनि रसिङटन लुम्बिनी बाहेकको टिमलाई शतक हान्ने पनि पहिलो खेलाडी बनेका छन्। यसअगाडि आन्द्रे गस, मार्क वाट दुवैजनाले लुम्बिनी विरुद्ध नै शतक हानेका थिए। यी केही विदेशी खेलाडीहरू छन् होइन यो चोटिको एनपिएलमा, उनीहरूको स्तर, उनीहरूको कम्पोजर, कन्सिस्टेन्सी देख्दा अलिकति लोभ पनि लाग्दो रहेछ, हाम्रा खेलाडीले चाहिँ कहिले खेल्ने होला यसरी भनेर सोचिँदो पनि रहेछ। हेर्नुहोस् अब ठिक छ। अनि जेसन रोय आजै आएका थिए, फर्स्ट गेममा नै उनले देखाइसके कि किन उनको हाइप बनेको थियो होइन उनलाई लिएर। र सबैको लागि सरप्राइजिङ प्याकेज धनञ्जय लक्षण, उनको ब्याटिङ, आहा तुफान ब्याटिङ त्यसलाई भनिन्छ, कसैले पनि थाहा पाएका थिएनन् यस्तो प्रदर्शन आइदिएला, कसैलाई लागेको थिएन। मैले त थाहा पनि पाएको थिइनँ कि उनी छन् यो स्क्वाडमा भनेर, साँच्चै अनेस्टली। तर अब पोखरा एभेन्जर्सलाई चाहिँ सिरियसली नै लिनुपर्छ। यो टिम अब सिरियस बनेको छ। हेर्नुहोस्, यो मोमेन्टम पनि क्यारी गर्न सक्यो भने यो टिमले प्लेअफमा चाहिँ आरामसँग पुग्ला कि क्वालिफाई गर्न सक्ला कि जस्तो मलाई चाहिँ लाग्छ है कता कता, किनकि टिम त्यही प्रकारको सेपमा आइसक्यो। तर कर्णाली याक्स एनपिएलको प्लेअफ रेसबाट बाहिरिसकेको छ। यो हारसँगै एक खेल अगाडि नै लिग स्टेजबाट नै टिमले बाई बाई भनेको छ। अब एनपिएल सिजनभर मार्क वाट र विलियम वशिष्ठलाई छाड्ने हो भने कुनै पनि खेलाडीको प्रदर्शन राम्रो आउन सकेन, सबैको निराशाजनक नै रह्यो। अझ विशेष गरी नेपाली खेलाडीहरूले कर्णाली याक्सका अत्यन्तै अत्यन्तै निराश बनाए। गुलसन झाले केही शानदार इनिङ्सहरू त खेलेका छन्, तर उनलाई एकदमै अन्डर युज गर्यो कर्णालीले, प्रपरली युज गर्नै सकेन। हेर्नुहोस्, सुरुवातमा त ब्याटिङ नै पाएनन् 3 खेलमा त, त्यसपछि जब पाए ढिलो भइसकेको थियो भनौँ न। कप्तान सोमपाल कामीको लागि त अझ निराशाजनक रह्यो भन्नुपर्छ। समुदायको बलिङमा पनि एकदमै भनौँ न त्यो धार देखिएन, अनि क्याप्टेन्सीमा पनि भिजनलाई लिएर धेरैले क्वेसन गर्नेछन्, केही डिसिजनहरू त्यस्तो पनि भए। अनि नन्दन यादव जसबाट आशा थियो उनी इन्कन्सिस्टेन्ट रहे र सबैभन्दा ठुलो निराशा त यस टिमको थिङ्क ट्याङ्कले गर्यो। मलाई चाहिँ निराश सबैभन्दा बढी, कम्बिनेसन नै बनाउन सकेन यो टिमले, लगातार केही यस्ता डिसिजन्सहरू लियो यो टिमले सुरुदेखि नै कन्फ्युजिङ होइन। कहिले विलियम वशिष्ठलाई तपाईँले बेन्च गरिदिनुहुन्छ, कहिले गुलसन झालाई तपाईँले अन्डर युज गर्नुहुन्छ, कहिले हरेक गेममा प्लेइङ एक्साइमा चेन्ज गरिरहनुहुन्छ। यी सबै कारणले टिम त सेटल हुने कुरै आएन। अनि उता चितवन राइनोसको कुरा गरौँ अब, आजको एउटा स्ट्रेट फरवर्ड जितले उनीहरूलाई प्लेअफमा एकदमै सहज बनाउन सक्थ्यो उनीहरूको लागि स्थिति चाहिँ, तर उनीहरूले के गरे, चोक गरे। अहिलेसम्म पनि एउटा खेल नजितेको जनकपुर बोल्टसँग उनीहरू स्तब्ध हुन पुगे। तर आज क्रेडिट सबैले दिनुपर्छ जनकपुर बोल्ट्सलाई यो पर्फर्मेन्सको लागि चाहिँ। यो खालको पर्फर्मेन्स हिजो अस्ति किन आएन के, यो इन्टेन्ट, यो अग्रेसिभ ब्याटिङ आज उनीहरूले च्याम्पियनको स्टाइलले खेले। हेर्नुहोस्, 177 रनको चुनौती जनकपुरले 17.3 ओभरमा 4 विकेट गुमाएर चेज गर्दै यो कसैले सोचेको थिएन। जुन सिजनको हाइएस्ट सक्सेसफुल चेज नै बन्यो अन्तिममा गएर, यो स्टाइलमा चेज गर्ला धेरैले त सोचेका थिएनन्। हेर्नुहोस्, यत्रो टार्गेट पाउँदा चाहिँ, किनकि जुन प्रकारको फर्ममा थियो यो टिम। माज सदाकत र अनिल शाह, आज यो दुईजनालाई धेरै धेरै ठुलो श्रेय जान्छ, जसरी जुन आक्रामकता उनीहरूले देखाए, स्पेसल्ली अनिल शाह। अब माज त माज नै थिए, अनिल शाह उनको लागि त आज क्या दिन थियो। हामीले देख्दै आइरहेको बिल्कुल नयाँ अनिल शाहलाई आज देख्यौँ होइन, जस्तो समर्थकहरू हेर्न चाहन्थे त्यस्तै क्रिजमा जमेर सदाकत र अनिलले त्यो तेस्रो विकेटको लागि 37 बलमा 79 रनको जब साझेदारी गरे नि, लागिसकेको थियो अब गाह्रो छ भनेर चितवनलाई। 4 हारको पीडा, क्याप्टेनबाट हट्नुको पीडा, रन नबन्नुको दबाब अनि सबैको आलोचना, आफ्नै आक्रोश, आज सबै कुरा मैदानमा एकैचोटि पोखेका छन् ब्याटबाट अनिल शाहले। खुसी पनि लाग्यो हेर्नुहोस् मलाई, 31 बलमा 61 रनको विजय इनिङ, प्योर स्टेटमेन्ट इनिङ्स होइन, क्राउडलाई उठाइदिए होइन, कन्फिडेन्स फर्काइदिए अनि जनकपुरलाई रिबन दिएका छन् उनले चाहिँ पुनर्जीवन। जनकपुरले आज नेसनल टिमका खेलाडी ललित राजवंशीलाई चाहिँ ड्रप गरेको थियो, तर पनि बलिङ भने कमजोर नै रह्यो। चितवनलाई पनि रिजन धेरै मिस भयो आज। रिजन ढकाललाई बेन्चमा राख्ने डिसिजन कहीँ न कहीँ उनीहरूलाई हानि नै गरेको थियो। पहिलो पावर प्लेमा चाहिँ बिना विकेटको नोक्सानीमा चितवनले 38 रन बनाएको थियो। ब्याटिङ आज धेरै राम्रो गरेको बलिङको तुलनामा। जुन एनपिएल छ यसमा चाहिँ पहिलो पटक थियो पावर प्लेमा विकेट नगुमाएको। एउटा राम्रो काम गरेको थियो, एउटा डिसिजन, जबकि अर्जुन साउथलाई ओपनिङमा पठाएको थियो आज उनको नेचुरल पोजिसनमा डेभिड मलानसँगै। 35 रनमा डेभिड मलानले जीवनदान पाएका थिए, त्यहाँ क्याच छोड्ने अनिल शाह नै रहेका थिए। त्यो क्याच ड्रप गरेर बडी ल्याङ्ग्वेज एकदमै डाउन देखिँदै थियो होइन पुरा जनकपुरको, त्यो ठिक छ। महँगो हुन पुग्यो। त्यसपछि त्यही क्याच ड्रप भएको 54 बल खेले, 4 चौका 4 छक्कासहित टिमको लागि सर्वाधिक 80 रन जोडिदिए। हेर्नुहोस् फिल्डिङले कति इम्प्याक्ट पार्छ। अर्जुन र डेभिड मलान दुवैले अर्धशतक बनाएका थिए, 112 रनको साझेदारी, जुन फर्स्ट विकेटको लागि यो एनपिएलकै सबैभन्दा हाइएस्ट पार्टनरसिप पनि रहेको थियो। त्यस कारणले गर्दा नै हामी सुरुवातदेखि भन्दै थियौँ अर्जुनलाई माथि पठाउनुहोस्, माथि पठाउनुहोस्, माथि पठाउनुहोस्। दीपकबाट काम भइरहेको थिएन। हेर्नुहोस् अर्जुन जस्तो ट्यालेन्टेड ब्याटरको एकदमै वेस्ट भइरहेको थियो। ब्याटिङ त आज गजबै गर्यो, लक्ष्य पनि ठुलो बनाएर दिदियो, तर के गर्नु हजुर, जनकपुरको चेज नै भारी पर्यो। यति हुँदाहुँदै पनि जनकपुरको अट्याकले चितवनलाई दबाबमा राख्यो। चितवनको यति राम्रो ब्याटिङ पनि आज जनकपुरको चेजको अगाडि एकदमै कमजोर देखियो। यद्यपि जनकपुरलाई अझै सबै कुरा पुगेको भने होइन, अझै पनि बाँकी आफ्नो दुई खेल जितेर प्लेअफमा पुग्नको लागि आफूले जितेर मात्र हुँदैन कि अन्य टिमहरूको नतिजा पनि पर्खिनुपर्ने हुन्छ। हेर्नुहोस् गाह्रो त छ, तर क्रिकेटमा असम्भव के छ र, यही त हो क्रिकेट होइन। एनपिएलले एउटा कुरा प्रश्न देखाएको छ, फर्म टेम्पोररी हुन्छ हेर्नुहोस्, तर क्लास पर्मानेन्ट हुन्छ। यो स्पोर्ट्सको हाम्रो यो स्लोगन नै हो, यो कुरा फेरि देखाएको छ। र क्रिकेटमा मोमेन्टम नै डिफ्रेन्ट बिस्ट हुन्छ र त्यो मोमेन्टम आज पोखराले ग्यादर गरेको छ, जनकपुरले ग्यादर गरेको छ। बाँकी त समयको हातमा छ के के हुन्छ भोलि। अब लुम्बिनीले के गर्छ भन्ने हो, लुम्बिनीले पनि विराटनगरलाई हराइदियो भने नयाँ ट्विस्ट आउन सक्छ। यदि भोलि लुम्बिनीले हार्यो भने लुम्बिनीको लागि पनि अलमोस्ट the and हुन जान्छ। यी टिमहरूलाई चाहिँ फाइदा हुन सक्छ। त्यसपछि भोलिको गेम पनि एकदमै रोमाञ्चक हुनेवाला छ। त्यही भएर सो मेरो तर्फबाट यो रहेको थियो आजको दुईटा खेलको पोस्ट म्याच रिपोर्ट। के छ तपाईँको धारणा त्यो भने कमेन्ट बक्समा राख्न नबिर्सिनु होला, लेख्नु होला प्लिज प्लिज। भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नु नै हुनेछ, त्यो चाहिँ मलाई थाहा छ। बाँकी तपाईँको समय शुभ बितोस्। नमस्कार।